दर्शकवृन्द, तोकिएको मितिमा निर्वाचन हुन्छ, त्यसपछिको सरकार कस्तो बनाउने भन्ने जिम्मेवारी जनताको हातमा छ भन्दै मन्त्री कुलमान घिसिङको भनाई। उपाध्यक्ष पक्राउको विषयमा हर्क साम्पाङको भनाई, दोषी ठहरिए बचाउको प्रयास गर्ने छैनौँ। नमो बुद्ध सहकारीमा बचतकर्ताको 2 अर्ब ठगी गरेका तामाङ पनि एमालेको केन्द्रीय सदस्यका उम्मेद्वार। लिस्टमा नपरेपछि प्रेस चौतारी बस्नेत र अर्यालको उम्मेदवारी घोषणा गरेर प्रचार प्रसारमा सक्रिय। 2064 यता समानुपातिक सांसद बनेकालाई बन्द सूचीमा नराख्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको बोल्ड निर्णय। संसद विघटन विरुद्ध काङ्ग्रेसको रिटमा कारण देखाउ आदेश जारी। बबरमहल बम विस्फोट काण्डका दोषी राजकुमारलाई हर्क साम्पाङले गरे पार्टीबाट निलम्बन। प्रतिस्पर्धालाई तिक्तताको रूपमा लिनुहुन्न, विचार सङ्गठनको मामलामा एक छौँ भन्दै ईश्वर पोखरेल। र केपी शर्मा ओली र ईश्वर पोखरेलको कडा प्रतिस्पर्धा, कसले जित्छ त कसले बाजी मार्छ, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। अब सुन्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार। सदाको दिन जस्तै गरी आज पनि हामी तपाईहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला। खबरहरू एकदमै महत्त्वपूर्ण भएको कारणले भिडियोलाई अन्तिमसम्म हेर्न अनि सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। ऊर्जा, जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले जनताले चुस्त दुरुस्त पारदर्शी सहितको भ्रष्टाचार मुक्त समाजको अपेक्षा गरेको बताएका छन्। कैलालीको जानकी गाउँपालिकाले आज आयोजना गरेको विकास निर्माण सम्बन्धी सरकारवालासँग भेटघाट तथा छलफल कार्यक्रममा मन्त्री घिसिङले जनताले तत्काल कामको नतिजा खोजेको बताएका हुन्। हामी अहिले जनताको माझमा जाँदै गर्दा धेरै ठुलो अपेक्षा भेटाएका छैनौँ, उनले भने। जनताको अपेक्षा चुस्त दुरुस्त सेवा प्रवाह, आर्थिक पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार मुक्त समाज छ। मन्त्री कुलमान घिसिङले जनताको मूलभूत विषयमा वर्तमान सरकार गम्भीर भएर लागेको उल्लेख गर्दै विकास निर्माणका काममा पनि योजनाबद्ध रूपमा काम भइरहेको बताए। हरेक क्षेत्रका योजना कार्यान्वयनमा जटिलता रहेकोले त्यसलाई सहज बनाउँदै जनताले अनुभूति हुने गरी काम हुनुपर्ने उनले बताए। अहिले जनताको अपेक्षा द्रुत विकास होस् भन्ने हो, त्यो अपेक्षा अनुसार छिटो समयमा काम गर्न चुनौती छ, मन्त्री कुलमान घिसिङले भने। बत्तीको उज्यालोले मात्रै देश समृद्ध बन्न सक्दैन, देश समृद्ध बन्न सबै क्षेत्र उज्यालो हुन आवश्यक छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। सुनसरी स्थित धरान उपमहानगरपालिकाका प्रमुख एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पक्राउ परेका उपाध्यक्ष राजकुमार तामाङ लामा दोषी ठहरिए बचाउको प्रयास नगर्ने बताएका छन्। सो पार्टी उपाध्यक्ष लामालाई मङ्गलबार कपनबाट सीआईबीले 5 थरमा दर्ता भएको विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा पक्राउ गरेको थियो। उपाध्यक्ष पक्राउ परेपछि अध्यक्ष साम्पाङले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हाम्रो उपाध्यक्ष दोषी ठहर हुनुहुन्छ भने हामी बचाउको प्रयास गर्ने छैनौँ, तर निर्दोष हुन् भने अन्याय र प्रतिशोधको विरोध हुने नै छ। जय माटो जय देश, उनले भनेका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। सहकारीको करिब 2 अर्ब ठगीमा मुछिएका नेसनल नमोबुद्ध सहकारीका अध्यक्ष ज्ञानबहादुर तामाङ पनि एमाले 11औं महाधिवेशनमा केन्द्रीय सदस्यका उम्मेद्वार बनेका छन्। उनी ईश्वर पोखरेल प्यानलबाट जनजाति कोटाबाट केन्द्रीय सदस्यको उम्मेद्वार बनेका हुन्। उनको सहकारी बागमती प्रदेश स्थित समस्याग्रस्त सहकारी समितिबाट समस्याग्रस्त घोषणा भएको छ। सहकारीले 11,000 बचतकर्ताको 2 अर्ब रुपियाँ भन्दा धेरै रकम डुबाएको छ। उनी अहिले बागमती प्रदेश सभाको सांसद समेत हुन्। सहकारीको अध्यक्ष हुँदा महँगो ब्याजको प्रलोभन देखाएर बचतकर्ताबाट कुस्त रकम उठाएका तामाङले नुवाकोटको लिखु गाउँपालिका 9 थाना सिंहमा 44 रोपनी जग्गा खरिद गरेका थिए। सबै जग्गा ककनी गाउँपालिका 9 की चिनीमाया लामाको नाममा पास गरेका थिए। सोही जग्गा राष्ट्रिय सहकारी ब्याङ्कमा धितो राखेर सहकारीको नाममा 14 करोड ऋण झिकेर मनपरी ढङ्गले परिचालन गरे।
तामाङपछि अध्यक्ष बनेका राजकुमार लामा सहितका अहिलेका पदाधिकारीहरूले पनि त्यसैलाई निरन्तरता दिए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिनुपर्छ भनेर अभियान चलाएको प्रेस चौतारी नेपालका प्रतिनिधि आधिकारिक लिस्टमा नपरेपछि आफ्ना दुई उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होमिएको छ। प्रेस चौतारी नेपाल निवर्तमान अध्यक्ष गणेश बस्नेत र पूर्व अध्यक्ष राजेन्द्र अर्याललाई आधिकारिक उम्मेद्वार बनाएर निर्वाचनमा होमिएको हो। पटक पटक प्रयासपछि पनि ओलीको लिस्टमा नसमेटिएपछि हिजो महासचिव सहित पदाधिकारीका उम्मेद्वारको बीचमा प्रेस चौतारीका अध्यक्ष गणेश पौडेलले बस्नेत र अर्याललाई आधिकारिक घोषणा गरे। लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको नामावली पठाउने सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। पार्टीले 2064 सालमा संविधान सभा चुनाव यता सङ्घ वा प्रदेशमा बन्द सूचीमा नाम रही सांसद निर्वाचित भएकालाई समानुपातिक सूचीमा नराख्ने नीति लिएको हो। राप्रपा संसदीय समितिको गत 28 गते बसेको बैठकले समानुपातिकका लागि दुई मापदण्ड तय गरेको थियो। दोस्रो मापदण्डमा जेनजी आन्दोलनको मर्मलाई समेत ध्यान दिँदै पहिले अवसर पाएकाहरूलाई फेरि समानुपातिकमा नसमेट्ने उल्लेख छ। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेपाली काङ्ग्रेसका 8 निवर्तमान सांसदले प्रतिनिधि सभा विघटन विरुद्ध दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। काङ्ग्रेसका निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ सहितका सांसदले मङ्सिर 23 गते दायर गरेको रिटमा बुधबार संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको हो। रिटमा तत्कालीन संसद दलको सबैभन्दा ठूलो दलको हैसियतमा काङ्ग्रेस संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन माग गरिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले नेपाल प्रेसलाई जानकारी दिए। उनका अनुसार रिटमा संविधान प्रतिबन्धित गरेका व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरिएकोले तत्काल पुनर्स्थापनाको माग काङ्ग्रेस सांसदले गरेका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेलले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई अन्यथाको रूपमा लिन नहुने बताएका छन्। महाधिवेशन स्थलमा प्रतिनिधिसँग भोट माग्न व्यस्त रहेका पोखरेलले सञ्चारकर्मीहरूसँग कुरा गर्दै लोकतान्त्रिक विधिबाट नेतृत्व चयन गर्ने प्रक्रियामा सहभागी भएको बताए। उनले भने, यो महाधिवेशनमा लोकतान्त्रिक विधिद्वारा नेतृत्व चयन गर्ने जुन कुरा छ, साथीहरूले खुल्ला खुलस्त ढङ्गले त्यसलाई अपनाउनु भएको छ, यो चिज एकदम राम्रो छ। उनले प्रतिस्पर्धालाई तिक्तताको रूपमा लिन नहुने बताए। त्यसबारे उनले भने, तिक्ततापूर्ण भन्दा पनि एउटा परिस्थितिजन्य कतिपय कुराहरू हुन्छन्, त्यो परिस्थितिजन्य त्यस बेला एउटा हाम्रो पार्टीलाई गम्भीर विभाजनको सङ्कटबाट बचाउनु पर्ने आवश्यकता थियो। त्यस बेला हामी एउटा सोचका साथ अगाडि बढ्नुपर्ने आवश्यकता थियो। अहिले हामी त्यो अवस्थामा छैनौँ, ईश्वर पोखरेलले भनेका छन्। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।